हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time आज पनि हजुरहरू समक्ष आइपुगेको छु नि त न्यू भिडियोका साथ साथीहरू, यहाँहरूलाई नै फुल इन्टरटेनमेन्ट दिनका लागि। अनि सो गाइजहरू, म चाहिँ एकदम फिट एन्ड फाइनै छु। I hope यहाँहरू पनि सेम होइन, फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू मैले चाहिँ मर्निङ टाइमबाटै भ्लग स्टार्ट हानिरहेको छु। अनि साथीहरू आजको बिहानको समय के कस्तो छ भन्दाखेरि साथीहरू देख्न सक्नुहुन्छ है, एकदम अब बादलहरू चाहिँ साथीहरू एकदम के भनौँ र होइन, आज चाहिँ सूर्यलाई निस्कन दिइरहेको छैन, बादलहरूले एकदम छेकिरहेको छ। किनभने साथीहरू पानी आउला जस्तो जस्तो भइरहेछ नि त साथीहरू, धुमिराखेको छ। तर अब खै साथीहरू के हो के होइन, पानी नै आउन सकिरहेको छैन। पानी आइदिए चाहिँ साथीहरू यसो अस्ति भर्खर लगाएको मकैहरूलाई चाहिँ यसो बालीहरूलाई चाहिँ केही राहत मिल्थ्यो कि भन्ने हो। तर साथीहरू खै पानी नै आउन सकेको छैन, अलिकति तनावग्रस्तै भइरहेछ साथीहरू। अनि सो आजको मेरो दिनहरू चाहिँ के कसरी बित्छ भन्ने कुरा साथीहरू सबै आजको यस मेरो भिडियोमा चाहिँ यहाँहरूलाई म क्याप्चर गर्नेछु। ओहो, मेरो हातमा चाहिँ साथीहरू फाइनली यो मकै छ साथीहरू, त्यो पनि आधा होइन। अनि कतिजनालाई चाहिँ होइन साथीहरू, कतिजना तपाईँहरूलाई चाहिँ यस्तो मकै मनपर्छ साथीहरू, सबैजनाले कमेन्ट गर्नु होला। मेरो चाहिँ एकदम फेभरेट हो है पोलेको, अरूभन्दा नि साथीहरू उसिनेको भन्दा नि यो पोलेको मकै चाहिँ एकदम मेरो फेभरेट हो, जति खाँदा नि म कहिले अगाउँदिनँ। अनि सो आजको मेरो अब दिनभरिको काम चाहिँ के छ भन्दाखेरि साथीहरू, भोलिदेखि स्कुल लाग्छ कि भन्ने मलाई अलिकति कता कता लागिरहेको छ। तर भोलि अब नेसनल होलिडे नै छ होइन, नारी दिवस भएकोले गर्दाखेरि साथीहरू, तर विशेष गरी होइन सरहरू चाहिँ केटाहरूको चाहिँ लाग्छ होला, सरहरू चाहिँ जानुपर्ने हुन्छ होला। अनि सो आजको मेरो विशेष काम चाहिँ के छ भन्दाखेरि साथीहरू यहाँ देख्न सक्नुहुन्छ है, आज चाहिँ हाम्रो यो गुवालीलाई चाहिँ साथीहरू सबै टिन उधार्नु पर्नेछ। अनि यो सुँगुरको खोर छ, यो चाहिँ भोलि काम गर्छु। आज चाहिँ खै उता अनि आज चाहिँ साथीहरू यो हाम्रो टिन छ नि, यो भैँसीको ग्वालीको यो टिन चाहिँ सबै उधारेर हामी के गर्नु आँटेको छौँ भन्दाखेरि साथीहरू मैले यहाँहरूलाई योभन्दा अगाडिको भिडियोमा होइन एकदम धेरै अपडेट गरिसकेको थिएँ नि त। फाइनली गाइजहरू यो अस्ति हामीले खरहरू ल्याएको थियौँ नि त होइन। अब यसपालि साथीहरू जे होला होला भनेर चाहिँ साथीहरू हामीले ट्रेडिसनल सिस्टम भनौँ न होइन, ट्रेडिसनल जस परम्परागत पहिला पहिलाको सिस्टम चाहिँ अपनाएको छु। यो मैले ग्वालीमा चाहिँ साथीहरू सबै यो टिनहरू छ नि, यो टिनहरू उधारेर चाहिँ साथीहरू यो खर लगाइदिनु भनेको। अनि यहाँको टिनहरू चाहिँ साथीहरू यो सुँगुर खोरमा लगाउँछु है। अनि त्यही भएर साथीहरू आज चाहिँ एकदम काम छ मलाई चाहिँ, किनभने साथीहरू अब यो खरको काम चाहिँ आउँदैन नि त होइन। अब दुःख सुख भनेको साथीहरू टिन चाहिँ यसो उधारेर बानबुन गर्न चाहिँ त्यहाँसम्मको चाहिँ आउँछ साथीहरू। तर अब के हो भन्दाखेरि साथीहरू मलाई चाहिँ यो खरको छानो चाहिँ छाउन आउँदैन। अनि नआएपछि के गर्नु त भन्दाखेरि साथीहरू आज चाहिँ होइन खेताला भनेको छु। अनि खेतालामा चाहिँ अब अहिले दिउँसो कतिखेर आउनुहुन्छ, अनि त्यतिन्जेलसम्म चाहिँ साथीहरू म यो अब टिन सिन उतार्दै गर्छु नि त, किनभने अलिक छिटो हुन्छ होइन। अनि अब अलिअलि खम्बा के फेर्नुपर्ने हुन्छ, अनि त्यो पनि गर्छु। अनि साथीहरू हेर्दै गर्नु होला आजको मेरो डेहरू चाहिँ होइन यहाँलाई कसरी बित्छ भन्ने कुरा साथीहरू सबै अपडेट दिनेछु ल गाइजहरू। ल है साथीहरू, यता हाम्रो काकीले चाहिँ अब के अरे हाम्रै स्थानीय गाउँघरमा फलाएको यो के हो काकी?
फिलाङ्गे।
फिलाङ्गे, फिलाङ्गे, म चाहिँ फिलिङ्गे भन्दो रहेछु।
फिलिङ्गे नै हो।
फिलिङ्गे धेरै फलाउनु भएको छ कि क्या
निक्लिन्छ होला माना दुई त।
हो? यो चाहिँ सबै भएको है, यसको अब चारो पनि हुने भयो नि यसलाई,
चारो पनि हुन्छ।
अनि आरामै हुनुहुन्छ।
आरामै आराम।
खेतीपाती त हरियाली बनाउनु भएछ त यो मकैहरू त नि।
के हरियाली र खै, गर्ने बेलामा बाटो पाइँदैन घरि।
यो पनि यता पनि तपाईँहरूले रोप्नु भएको यो?
यो उपारी लौती।
ए यो लौ तिमीहरूको पर्छ? ए
त्यहाँदेखि उँभो अचार त्यति त हो मेरो।
यो अचर्दा, यो यहीँ छर्नु भएको थियो यो?
के फिलिङ्गे अँ।
यो ए
यसो सुँगुर चारो हुन्छ भनेर एक मुठी एक मुठी छरेको नि, धेरै छर्ने धेरै बारी छैन।
आजको काम चाहिँ साथीहरू अब लगभग मैले होइन यति चाहिँ सकेँ होइन। अब त्यही पुरानोलाई चाहिँ सबै पुरानोलाई चाहिँ निकाल्यो साथीहरू, अनि निकालेर चाहिँ यो फेरि नयाँहरूलाई होइन, नयाँहरूलाई एड गरियो। अनि अब काम लाग्ने लाग्ने पनि एड गरियो। अनि अब आजको लागि चाहिँ यता हाम्रो भैँसी र यता पाडोको चाहिँ तिमीहरूको चाहिँ घर आज होइन, छानो होइन, ल यो बिउन आउँदैछ मसँग आज त्यति नै हो। तिमीहरूको अब खुल्ला आकाश, तिमीहरूको छानो नै आकाश भइगयो। अब भोलि चाहिँ कम्प्लिट हुन्छ, किनभने साथीहरू यता भोलि चाहिँ अब खर छाएर सक्नुपर्ने हुन्छ। अनि अब भोलिदेखि लगभग साथीहरू स्कुल लाग्छ लाग्दैन होइन, यदि लागि गयो भने साथीहरू जानुपर्छ, लागेन भने चाहिँ साथीहरू म यहाँको चाहिँ स्टार्ट हान्छु है। सुँगुर एकदम काम साथीहरू, कति धेरै काम छ, तनावै छ, तनाव यति धेरै कामको बोझ भइरहेको छ साथीहरू, भार। अनि अब त्यही भएर साथीहरू यताउति हिँड्न डुल्न पनि पाइराखेको छैन साथीहरू है। अनि अब सो यता हाम्रो यो के अरे सुँगुरहरू पनि त अब यसको चाहिँ साह्रै खराब बानी छ क्या साथीहरू। यहाँ यता खाने ठाउँमा थुपारेको छ हेर्नु न यहाँनिर, आम्मामामामामा हो लादी त छ्या। यसको अब चाहिँ भुँडी झुन्डिनु थालेछ साथीहरू। यो चाहिँ यसले है साथीहरू, यो हाम्रो अस्ति भुनी, यो पुच्छर काटेको भुनी थियो नि, यो चाहिँ यो खोरमा राखेको थियौँ, राति हो कि के निस्केर हो कि यहाँबाट हाम फालेर हो, गेडीको खुट्टा फेरि मड्काएर यत्तिको भएको छ, बल्ल बल्ल हिँड्ने यत्तिको चाहिँ भएको छ साथीहरू। अस्ति एउटा त्यस्तै भएर बसायो। अनि यता त यसको चाहिँ स्थान यहीँ हो। आम्मामामामामामामा चारो त घोप्टाएर के साह्रो यसले यति राम्रो। यहाँ हेर्नु साथीहरू, यो चाहिँ हामी के अरे खुदी पकाउँछौँ होइन, अनि त्यसमा चाहिँ ब्रान्ड हल्का मिक्स गरेर साथीहरूले दाना मिक्स गरेर दिएको। यहाँ हेर्नु न बुच्चा मात्तिएर छैन नि सबै, ल अगारो तर बसिरहेछ। अनि अब यो चाहिँ साथीहरू यहाँ चाहिँ हाम्रो एउटा खाली छ यो कोठा चाहिँ, यो सबै यो बिग्रेको छ नि त यो होइन, यो पनि बिग्रेको छ, यो सबै स्टेप बिग्रेको छ। अनि यहाँ चाहिँ हामीले साथीहरू अस्ति ढोँडहरू राखेको थियौँ, अब ढोँड पनि लास्टमा आज चाहिँ अन्तिम रहेछ साथीहरू। यो चाहिँ आज भैँसीलाई दिँदै सकिने रहेछ। मुसा एक कति छिटो लागेको क्या मुसाहरू चाहिँ, बापरे बाप। अनि यो सबैभन्दा बदमास सुँगुर साथीहरू, यो चाहिँ यो भुनी हो, यसको खसी पारेको यहाँ हेर्नु न भुँडीमा यसको पेटपट्टि भएको छ हेर्छस्। अनि यो चाहिँ एकदम जम गर्छ र साथीहरू यहाँ लगाएको। अनि अब यो चाहिँ यो साइडमा चाहिँ हामीले अब के अरे यो ढोका पारेर यहाँ एउटा हाम्रो बुच्चा भयो भने अहिलेको यो भए यो भुनी भयो भने अर्को बुच्चा भयो भने यहाँ आउँछ। अनि यसलाई आउनु छ साथीहरू। यहाँ चाहिँ अब म के अरे यो हाम्रो यो सुँगुरको मल छ नि यो, यिनीहरू सबै यो मलहरू जति पनि यो रुममा स्टोक गर्छु साथीहरू, यसपालि चाहिँ स्टोक गर्नुपर्ने छ। अनि अब यो रुममा चाहिँ खाली गर्नु छ। त्यहाँ हाम्रो यो अब साथीहरू लगभग चैतमा भ्याउनेवाला छ, यसलाई चाहिँ अब भित्र लाउनु पर्ने हुन्छ खाली गर्नलाई। अनि साथीहरू त्यस्तै छ आजको काम। यता हाम्रो अनुपमले चाहिँ खाना पनि खाइसक्यो साँझको केलाई। अनि सो गाइजहरू आजको मेरो भिडियो चाहिँ लगभग यति नै है, भोलि नयाँ अर्को भिडियोमा आउने नै छु ल गाइजहरू।